ह्यान्डसम प्याकेजको चर्चाले चारैतिर व्याप्त बनेको सन्दर्भमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका महासचिव अनि भारतीय जनता पार्टीका विधायक निरज जिम्बाले आज पत्रकारहरू समक्ष माफी मागेका छन्। उनले ह्यान्डसम प्याकेजको सन्दर्भमा दार्जिलिङ, कालेबुङ, खरसाङ अथवा अन्य क्षेत्रका कुनै पनि पत्रकारहरूलाई नराम्रो मनासाय राखेर आफूले टीका टिप्पणी नगरेको, तर विशेष एकजना पत्रकार उनले नामै तोकेर भनेका छन्, मनोज बोगटी, जो खबर म्यागजिनका सम्पादक हुन्, उनीसँग उनको मतभेद रहेको भन्दै उनलाई तोकेर यो सन्दर्भमा आफूले बयान दिएको अनि अन्य पत्रकारहरू समक्ष उनले माफी मागेका छन्। पहिला चर्चा गरौँ, सुनौ त विधायक जिम्बाको माफी मागाई।
हेर्नुहोस्, म त त्यसबाट यहाँ हेर्नु, मैले किन मलाई थाहा भएको कुरा कि सपोर्ट गरेको छ मैले भनेको छु। अब म ब्याक ट्र्याक गर्दिनँ। अब ब्याक ट्र्याक गऱ्यो भने त्यो पत्रकारहरूले फेरि लेख्छ कि जिम्बा डरायो हो, त्यसको कन्सिक्वेन्सेस म भोग्नु रेडी छु। तर त्यति बेला मनोज बोगटी नै हो जससँग मेरो लडाइँ भयो। त्यो एउटा व्यक्तिसँग मेरो लडाइँ, पत्रकारहरूसँग छैन। मलाई आज जुन जग्गामा पुरा होइन, म भन्दैछु नि, त्यसको जुन जग्गामा मलाई आज म छु त्यो मिडिया हो। I am very media friendly. कुनै समय राति 12-1 बजी पनि म मिडिया एभोइड गर्दिनँ। सानो मिडिया होस्, ठुलो मिडिया होस्, म त्यति नै बोलेको छु, त्यति नै मलाई पनि माया गरेको छ, मलाई उयो गरेको छ। I have not avoided media. जस्तै सर्कमस्टान्सेसमा नबोल्ने सर्कमस्टान्समा म बोलेको छु। त्यति बेला मनोज बोगटीले चलायो, मलाई थाहा छ नि उसले चलायो कि उसले मिडियाको सपोर्ट, मिडिया हाउसेसहरूको सपोर्ट, दार्जिलिङ प्रेस गिल्डको, मिरिक प्रेस क्लबको, खरसाङमा जे छ संस्थाहरूको, उनीहरू लाएर यो निरज जिम्बालाई चाहिँ कन्डेम गर्नुपर्छ, किन मिडियामाथि यसले बदतमिजी गर्यो, मिडियालाई उयो गाली गर्यो भनेर उसले एउटा स्क्यान्डल चलायो। तर त्यति बेला कुनै मिडिया हाउसले मलाई कन्डेमनेसन गरेन। जस्तो जुन त्यति बेला एउटा गोर्खा जनमुक्ति मोर्चाको एउटा सिनियर लिडरले खुलेआम भन्दाखेरि त्यो कन्डेमनेसनमा त्यो मैले पाइनँ। त्यसको लागि मैले धन्यवाद खालि भनेको थिएँ। नाम त लिनै पऱ्यो नि, प्रेस क्लब अफ दार्जिलिङ भन्नु पऱ्यो, प्रेस गिल्ड अफ दार्जिलिङ भन्नै पऱ्यो। र त्यो हुँदा हुँदाखेरि त्यस्तो मेरोबाट आएको थियो। र त्यो in case of slip of tongue yeah in case त्यो सन्दर्भिक नभएर मैले कहीँ नजानेर केही मुछी पठाएँ भने म आज तपाईँहरूको अगाडि सबै यहाँ मिडियाहरू म क्षमा प्राप्ति छु, त्यसको लागि I am very sorry. त्यो चाहिँ मैले त्यो सन्दर्भमा त्यो गर्नु खोजेको होइन।